होइन, हामीले नेपाल विकास अनुसन्धान प्रतिष्ठानमा एउटा जानकी पशुपति एक्सप्रेस भनेर जनकपुरबाट काठमाडौँ आउने हामीले एउटा तपाईँको परिकल्पना गरेका थियौँ। एक घन्टामा जनकपुरबाट काठमाडौँ आउन सकिने। यसमा तपाईँ हामीले विवादै गर्नु भएन। अब हाम्रो यहाँ के भइदियो भने यस्तो विषयहरूमा पनि तपाईँ र मेरो कुरा मिल्दैन। तपाईँ एउटा कुरा भन्नुहुन्छ, म एउटा कुरा भन्छु। तपाईँ एउटा बाबियाको डोरीले हात्तीलाई बाँध्न सक्नुहुन्छ, त्यो हात्तीलाई चिनाल्दैन। अब हाम्रो युवा नेताहरूलाई हाम्रो चाहिँ वरिष्ठ नेताहरूले के गरिदिनु भयो, बाबियाको डोरीले बाँधिदिनु भयो। बाबियाको डोरीले हात्ती बाँधिदिएको छ। ऊ त तपाईँको त्यो तपाईँको चाहिँ नि ऊ त त्यो नेताको चाहिँ नि हजुरको चाहिँ नि नमस्ते गरेर तपाईँको चाहिँ नि उसको आफ्नो बलै देखाएको छैन उसले। हेर्नुहोस्, त्यो बाबियाको डोरी छिनाल्न सक्दैन। अरू मुलुकमा पनि त विश्वविद्यालय छन्, अरू मुलुकमा पनि त तपाईँको यस्तो सरकारी विद्यालयहरू छन्, अथवा हाम्रो जस्तो अरू मुलुकमा तपाईँले तुलना गर्नुभयो भने त निजी विद्यालय नै छैन। जापानमा पढ्ने, अस्ट्रेलियामा पढ्ने, अमेरिकामा पढ्ने, क्यानाडामा पढ्ने जति पनि स्नातक तह अथवा स्नातकोत्तर गर्ने विद्यार्थीहरू छन्, तपाईँले सोध्नुभयो तिमीहरू पढ्ने मात्रै काम गर्छौ कि बा रोजगारी पनि छ तिमीहरूको, बाहिर काम गर्छौ भन्नु भने लगभग स्नातक तह पढ्ने, स्नातकोत्तर तह पढ्ने 100% विद्यार्थीले पढ्ने काम पनि गरेको हुन्छ, यता उसले अर्को काम गरेको पनि हुन्छ। तर हाम्रो के भइदियो भने यो जुन हाम्रो यो विकास एउटा त हामी बाहिरको पैसा लिएर आएर, दाताले दिएको पैसा लिएर आएर हाम्रो विकास गर्ने एउटा हाम्रो मानसिकता तपाईँको त्यो बन्यो।
नमस्कार दर्शकवृन्द, यस जेन्युन टकको दोस्रो श्रृङ्खलामा म मिथुन पौडेल यहाँहरूलाई स्वागत गर्दछु। आज जेन्युन टक्सको दोस्रो श्रृङ्खलामा प्रोफेसर डाक्टर नवराज खतिवडा हुनुहुन्छ, उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्दछु।
नमस्कार। नमस्कार।
डाक्टर साहब, आज यस कार्यक्रममा आइरहँदाखेरि, हजुर यो कार्यक्रममा आइरहँदा मलाई अत्यन्त खुसी पनि लागेको छ। हजुरसँग सङ्गतमा केही समय शिक्षण संस्थामा काठमाडौँ विश्वविद्यालयमा केही समय मैले पनि हजुर सँगसँगै विद्यार्थीहरूसँग हातेमालो गर्ने, उनीहरूसँग केही सिक्ने अवसर पनि पाएको थिएँ र आफ्नो अनुभव पनि सिकाउने अवसर पाएको थिएँ। हजुर यस्तो पोस्ट डक गरिसकेपछि नेपालमा बाल्यावस्थाको शिक्षा लिएर विदेशमा गएर उच्च शिक्षा लिएर आइसकेपछि नेपालको भूगोलमा, नेपालका युनिभर्सिटीहरूमा अध्ययन गराउँदै विभिन्न प्र्याक्टिस गर्दा गर्दै हजुरको अब्जर्भेसन के रह्यो त? नेपाली समाजमा कसरी जेन्युन तरिकाले गएको छ कि छैन, नेपाली युनिभर्सिटीहरू जेन्युन तरिकाले संस्थागत विकास हुन सकेका छन् छैनन्, र मूल रूपमा नेपालमा संस्थागत विकास कसरी हुन ग्याप भइरहेको छ भन्ने विषयमा चाहिँ हजुरको धारणा, अनुभव।
हस्, धेरै धेरै धन्यवाद र एकदम राम्रो विषयवस्तुको उठान गर्नुभयो। यहाँले भनेको जस्तो म चाहिँ बाहिर विदेशमा पढ्ने मौका पाएँ र त्यो पनि छात्रवृत्तिमा हैन। मैले स्नातक तहको इन्जिनियरिङमा स्नातक गरेँ भारतको बिरला इन्स्टिट्युट अफ टेक्नोलोजी भन्ने संस्थानबाट। त्यसपछि मैले Asian Institute of Technology Bangkok थाइल्यान्डबाट master PhD गरेँ। त्यसपछि यहाँले भन्नुभएको जस्तो जापानको टोकियो विश्वविद्यालयबाट मैले उत्तर विद्यावारिधि अर्थात् पोस्ट डक्टरल रिसर्च पनि मैले गर्ने मौका पाएँ र विगत 25 वर्षदेखि म नेपालमै काम गरिरहेको छु। अब विभिन्न सङ्घ संस्थाहरूमा अध्यापन गराउने, अब अनुसन्धान गर्ने, परामर्शदाताको रूपमा काम गर्ने यो कामहरू गरिरहेको छु। अब मैले के पाएँ त भन्दा अब तुलनात्मक रूपमा भन्नुपर्दाखेरि अहिले चाहिँ जस्तो म जुन धरातलबाट अब अहिले प्रविधिको एकदम उच्चतम प्रयोग यो हाम्रो खास गरी सञ्चार क्षेत्रमा जुन किसिमको विकास भयो, अब अहिले अध्यापन गराउने विषयमा पनि हाम्रो पालामा हामी चक डस्टरको प्रयोग गर्थ्यौँ भने अहिले स्मार्ट बोर्डहरूको प्रयोग हुन्छ। त्यो किसिमले हेर्दाखेरि केही कुरा राम्रो सकारात्मक भएको छ। तर एउटा राज्यको तर्फबाट गर्नुपर्ने, त्यो कुनै निकायको तर्फबाट गर्नुपर्ने, विद्यालयले गर्नुपर्ने, कलेजले गर्नुपर्ने, विश्वविद्यालयले गर्नुपर्ने त्यो कुराहरूमा चाहिँ हाम्रो धेरै गिरावट आएको छ। जस्तो उदाहरणको लागि हामीले के गरिदियौँ भने हामीले जस्तो मैले सरकारी विद्यालय पढेको, मैले राधिका माध्यमिक विद्यालय उर्लाबारी मोरङ पढेँ र अहिले तपाईँको चाहिँ यो निजीकरण, विद्यालयको शिक्षालाई हामीले निजीकरण गरिदियौँ र व्यापारमुखी बनायौँ, नाफामूलक बनायौँ।
भनेको मतलब जति धेरै विद्यार्थी ल्यायो, जति धेरै पैसा लियो त्यति फाइदा हुने किसिमको हामीले गरायौँ। र कलेज र विश्वविद्यालय तहमा अहिले हामीले के गरिदियौँ त भन्दा यो विदेशी विश्वविद्यालयहरूसँग जोडिएर तपाईँको केही यो कलेजहरूमा चाहिँ नेपालका विश्वविद्यालयहरूसँग जोडिन नपर्ने, विदेशी विश्वविद्यालयसँग जोडिने र जति विद्यार्थी भर्ना गरे पनि हुने, जति चाहिँ तपाईँको पैसा लिए पनि हुने र जाँच दिन नपर्ने र त्यसै पास हुने, भने यस्तो किसिमको यो अहिले व्यापारमुखी भएको छ हाम्रो शिक्षाको व्यवस्था। त्यो कारणले त्यसले गर्दा हाम्रो अहिले आज बिहान पनि म एउटा कक्षा लिएर आएँ, इन्जिनियरहरूलाई पढाएर आएँ। अब तपाईँको यो तेस्रो वर्षमा पुगेका विद्यार्थी इन्जिनियरिङको एउटा साधारण ज्ञान पनि उनीहरूले प्राप्त गर्न सकेका छैनन्। भनाइको मतलब त्यो किसिमले गर्दाखेरि एउटा हाम्रो यसले एउटा हाम्रो जनशक्तिमा, एउटा प्राविधिक जनशक्ति, इन्जिनियरिङ जनशक्ति निकाल्ने कुरामा एउटा मुलुकलाई चाहिने यो जुन हाम्रो चाहिँ भनौँ न अब रोजगारीको लागि चाहिने हाम्रो जुन जनशक्ति हो त्यसमा चाहिँ यो जुन हुनुपर्ने हो त्यो कुरा भएको मैले देखेको छैन।
ठिक छ। अब हजुरले एउटा एङ्गलिङ सुरु गर्नुभयो, शिक्षातिरकै अनुभव हजुरको भएको हुनाले शिक्षाकै कुराहरू राखिरहनु भएको छ। मलाई त अझ स्पेसिफिक म कसरी जान चाहेको भन्दाखेरि म पनि यो नेपालकै शिक्षा पढेँ, नेपालमै काम गरिरहेको छु, कहिलेकाहीँ विदेश भ्रमणहरू गर्दा देख्छु। आखिरमा तपाईँको थ्योरी प्रिन्सिपल पढे पनि भूगोल त नेपालको पनि भूगोलै हो। हामीले इन्जिनियरिङ पढेको नेपालमा पनि खोला नाला त्यस्तै हुन्, विदेशका पनि खोला नाला त्यस्तै हुन्, बाढी पहिरो जाने त्यस्तै हो, जे पूर्वाधार गर्नु पऱ्यो नेपालमा पनि हो। भन्न खोजेको के देखिन्छ भन्दाखेरि हाम्रा स्टुडेन्टहरू पनि विदेशी सिलेबस भन्नुहुन्छ, विदेशी कोर्स भन्नुहुन्छ, विदेशी शैली भन्नुहुन्छ, तीसँग बढी पारङ्गत हुन खोजेको, तिनलाई राम्रो आदर्श मानेको, नेपालको भूगोलमा फिट हुन नसकेको। हजुरले पनि बाहिर पढेर आउँदाखेरि संस्थागत विकास भएको छैन, यो भएको छैन, निजी आयो यो आयो भन्ने कुरा त विभिन्न घटनाक्रमहरू आएकै छ। कतै निजीले पनि भन्ने गर्नुहुन्छ, निजी नभएको भए राज्यले पढाउनै सकिन्थेन भन्नुहुन्छ। र पढेकै साथीहरू पनि एमबिए मार्केटिङ गरेको साथीहरूले नि नेपालको सुन्तला ब्रान्डिङ मार्केटिङ गर्न त सक्नुहुन्न। मार्केटिङ पढेर कहाँ काम लाग्छ, के लाग्छ, थ्योरी पढ्न काम लाग्छ। इभन त्यो शिक्षा चाहिँ हाम्रो उद्यमशीलतासँग हाम्रो यहाँ भन्दाखेरि रोजगारी सिर्जना भनिएको छ, रोजगारी सिर्जना समस्या हो होइन, सेकेन्ड पार्ट होला। मेन नेपाली समाजको समस्या चाहिँ शिक्षाले उद्यमशीलता जगाएन, उद्यमशीलता वृद्धि भएन भन्ने कुरै देखिन्छ मेजरली। यसमा चाहिँ हाम्रा युनिभर्सिटीहरू निजीकरण हुँदाखेरि अथवा तपाईँको विद्यालयहरू निजीकरण हुँदाखेरि, वास्तवमै निजीकरण हुँदाखेरि निजी गर्ने प्याप्सनहरूले भनेको धारणा र हामी सरकारी विद्यालयमा पढिरहेर सरकारीतिर काम गरिरहेको धारणामा कस्तो अन्तर्विरोध देख्नुहुन्छ? अन्तर्विरोध कस्तो खालको छ त? चेतनामा अन्तर्विरोध, डेलिभरीमा अन्तर्विरोध?
यो तपाईँले एकदम राम्रो अर्को प्रश्न उठान गर्नुभयो। म यसमा एउटा कुरा के त निवेदन गर्न चाहन्छु भने सबभन्दा पहिलो त मैले अब केही समय अगाडि म केही बाहिर विदेशी मुलुकहरूको पनि मैले भ्रमण गरेँ, त्यहाँको विश्वविद्यालयहरू हेरेँ, त्यहाँको कलेजहरू हेरेँ, त्यहाँको शिक्षा हेरेँ र हाम्रोसँग तपाईँले तुलना गर्दा जुन तपाईँले उद्यमशीलता भन्नुभयो यो एकदम राम्रो कुरा ल्याउनु। जस्तो उदाहरणको लागि अहिले जापानमा पढ्ने, अस्ट्रेलियामा पढ्ने, अमेरिकामा पढ्ने, क्यानाडामा पढ्ने जति पनि स्नातक तह अथवा स्नातकोत्तर गर्ने विद्यार्थीहरू छन्, तपाईँले सोध्नुभयो होइन, तिमीहरू पढ्ने मात्रै काम गर्छौ कि बा रोजगारी पनि छ तिमीहरूको, बाहिर काम गर्छौ भन्नु भने लगभग स्नातक तह पढ्ने, स्नातकोत्तर तह पढ्ने 100% विद्यार्थीले पढ्ने काम पनि गरेको हुन्छ, यता उसले अर्को काम गरेको पनि हुन्छ होइन, रोजगारी पनि उसले पाएको हुन्छ, गरेको हुन्छ। कि त उसले तपाईँको यो तपाईँले भने जस्तो उद्यमशीलता, यो सुरुवाती व्यवसाय स्टार्टअपहरू तपाईँको गरेको हुन्छ। तर हाम्रोमा त्यो छैन। हाम्रोमा के छ भने जाँच पास गरेर होइन, यो प्रमाणपत्र हातमा लिएर अनि मात्रै काम खोज्ने, अनि मात्रै तपाईँको काम गर्ने, त्यो किसिमको हाम्रोमा परिपाटी अहिलेसम्म छँदैछ। र अर्को कुरा जुन कुन बढी प्रभावकारी छ बाहिरको शिक्षा भित्रको शिक्षा भन्ने कुरामा मैले यहाँलाई के निवेदन गरौँ भने अब यो जुन हाम्रो निजीकरण गरेर तपाईँको हामीले गऱ्यौँ, यहाँ अहिले के भयो भने यो अभिभावकले अथवा विद्यार्थीले खोजेको कुरा उसले ज्ञान लिने, सिप लिने, बुद्धि लिने भन्दा पनि परीक्षा पास गर्ने, कुनै तरिकाले परीक्षा पास गर्ने र उसँग सिप छैन तर परीक्षा पास गर्ने, त्यो कारणले गर्दा हाम्रोमा आकर्षण अहिले विश्वविद्यालयहरूमा तपाईँको विद्यार्थी नभएको, विद्यार्थी नजाने होइन, तपाईँको चाहिँ विद्यार्थीको सङ्ख्या घटेको होइन, यो कुराहरू तपाईँले चाहिँ देख्नुहुन्छ। त्यो त्यही कारणले गर्दा एउटा। र अर्को कुरा चाहिँ अहिले भनेको विश्वविद्यालयले दिने ज्ञान भनेको एकदमै पुरानो भयो, त्यो पुरातनवादी भयो। विश्वविद्यालयको तपाईँको चाहिँ म भन्ने गर्छु, प्रोफेसर शर्माले 20 वर्ष अगाडिको तपाईँको चाहिँ के गर्नुहुन्छ भने त्यो नोटबाट पढाएर पढाउनुहुन्छ, अहिले पनि नोट लेखाउनुहुन्छ विद्यार्थीलाई। भनाइको मतलब यो भयो। त्यस कारण के भयो त भन्दा अहिले विश्वविद्यालयले तपाईँको 4 वर्ष लगाएर पढाएको चिज है, कोही विद्यार्थीले राम्रो मेहनत गर्यो भने 4 महिनामा युट्युबबाट सिक्दिन्छ उसले, 4 महिनामा उसले इन्टरनेटबाट सिक्दिन्छ, 6 महिनामा पढाएको चिज उसले 6 दिनमा जानिदिन्छ। त्यो भएको हुनाले आखिरी काम गर्नको लागि चाहिने त सिप हो, काम गर्नको लागि त सिप। अहिले चाहिँ नि कोही पनि मान्छे तपाईँको अहिले त सिप र अर्को अहिले पछिल्लो आएको कुरा त के भने तपाईँले के डिग्री छ तपाईँसँग, तपाईँको के तपाईँको चाहिँ नि वैयक्तिक विवरण छ, तपाईँसँग के पृष्ठभूमि छ, त्यसको केही मतलब छैन। तपाईँले दिइएको परिस्थितिमा तपाईँको ट्यालेन्ट प्रयोग गरेर, तपाईँको बुद्धि प्रयोग गरेर, तपाईँको क्षमता प्रयोग गरेर तपाईँ त्यहाँ फिट भएर काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा तपाईँको चाहिँ के हो भने प्राथमिकतामा छ अहिले। भने यो कालखण्डमा आइपुग्दा हाम्रो पद्धति, हाम्रो प्रणाली भनेको चाहिँ केही हाम्रो त्यसमा नवप्रवर्तन गरेर नयाँ अहिले भएका तपाईँका चाहिँ संसारमा विकास भएका ज्ञान प्रविधिहरूलाई हामीले भित्राएर त्यो ढङ्गको जनशक्ति हामीले तयार पार्ने दिशामा न त राज्यले पहल गरेको छ, न यहाँका सङ्घ संस्थाहरूले प्रयोग गरेका छन्, पहल गरेका छन्। खालि हामी पुरातन शैलीमा पुरानै तरिकाले हिँडिरहेका छौँ। त्यो कारणले गर्दा हामी विकासको द्रुत आर्थिक विकास हुनुपर्ने ठाउँमा हामी चाहिँ तपाईँको एकदम पछाडि परेका छौँ। अरू मुलुकमा तपाईँको 5 वर्षमा कुनै 1 खर्बको परियोजना बन्छ भने हाम्रो 25 वर्षमा पनि बन्दैन, होइन? तपाईँको त्यो कारणले गर्दा हाम्रो तपाईँको चाहिँ नि शिक्षाको तपाईँले हेर्नुभयो भने म तपाईँलाई भन्छु, जस्तो उदाहरणको लागि शिक्षाको म एउटा कुरा गरौँ। मैले पढ्दा हामी नेपालीको एउटा महेन्द्रमाला भन्ने किताब पढ्थ्यौँ, होइन? त्यति बेला तपाईँको त्यो पाठ्यपुस्तकमा त्यो जस्तो कि त्यो पुस्तकमा हाम्रो काठमाडौँ विश्वविद्यालयको संस्थापक उपकुलपति सुरेश राज शर्माले पनि लेख्नुभएको छ किताब, उहाँको नाम हुन्थ्यो। अहिले हामीले पाठ्यपुस्तकलाई कस्तो बनाइदिउँ त भन्दा तपाईँले महेन्द्रमाला हाम्रो राजनीतिक व्यवस्था परिवर्तन भयो भनेर हामीले नेपाली बनाइदिउँ र त्यो अहिले तपाईँले कक्षा 1 को अथवा अरू कक्षाको तपाईँले नेपाली हेर्नुहोस्, त्यसमा तपाईँको यति भद्रगोल छ, होइन? त्यसमा पहिलाको महेन्द्रमालामा के हुन्थ्यो, कुखुरी कहाँ भन्ने कविता हुन्थ्यो, म्याउ म्याउ बिराली भन्ने हुन्थ्यो, होइन? ढुकुर र कमिलो भन्ने हुन्थ्यो। अहिलेको तपाईँले किताब हेर्नुभयो भने कुनै ठेकेदारले, होइन, लेखेको छ त्यो किताब, त्यो भागबन्डाको राजनीतिले तपाईँको चाहिँ नि आकर्षण भएर त्यो किताब लेख्न लगाइएको छ। तपाईँले त्यो किताब हेर्नुभयो भने तपाईँलाई के लाग्छ भने तपाईँलाई रुन मन लाग्छ। त्यस्तो किसिमको किताब हामीले बनाइदिएका छौँ। भनेपछि हाम्रो कुरा के भइदियो त भन्दा हामीले जुन ढङ्गको हाम्रो पाठ्यक्रममा, हाम्रो शिक्षण विधिमा, होइन, र हाम्रो चाहिँ तपाईँको चाहिँ अब प्रविधिको प्रयोग गर्ने कुरामा जुन ढङ्गको हामीले गर्नु पर्थ्यो त्यो विद्यालय तहदेखि लिएर विश्वविद्यालय तहसम्म त्यो किसिमको एउटा जुन रूपले विकास हुनुपर्ने कुरा त्यो हाम्रो ओझेलमा परेको छ र हामी यो कारणले गर्दा धेरै पछि परेका छौँ।
ठिक छ सर। सरले समस्या व्याख्या त एकदम उपयुक्त गर्नुभयो, समस्या व्याख्या सब प्रब्लम स्टेटमेन्ट, प्रब्लम डेफिनेसन त एकदम उपयुक्त छ। अब के होला त कार्यदिशा यसै सन्दर्भमा? अहिले तपाईँको हामीले शिक्षकहरू पनि सडकमा आन्दोलन गर्नुहुन्छ, 12-13 दिन कति भइसक्यो उहाँहरूले सरकारले यत्रो सरकार छ, यत्रो तपाईँको संसद छ, सरकारका यत्रो कर्मचारी छन्, निजामती कर्मचारी छन्, तपाईँको यत्रो पढेको मान्छेहरू हुनुहुन्छ भन्नुहुन्छ, तैपनि शिक्षकहरूको मागलाई त सम्बोधन गरेर शिक्षकले जस्तो भनौँ त्यतै सम्बोधन हुनुपर्छ भन्ने त छैन। तर शिक्षकहरूको पनि एउटा गरिमा स्वाभिमान सहित नेपालको भूगोलमा, नेपालको पहाडमा, तराईमा, हिमालमा गएर उहाँहरूले पनि स्वाभिमानपूर्वक आफ्नो पेसा व्यवसाय गर्न सक्ने स्थिति किन बनेन? र अब हामीले प्रब्लम स्टेटमेन्टको कुरामा एउटा पाटो रह्यो भने अब प्रब्लमलाई कसरी समाधान गर्ने त? अब यहाँ हामीले दोष नलगाउँ। अब जसरी भन्यो राजनीतिक व्यवस्थामा नि यो व्यवस्था आउँदा पुरानोलाई दोष लाउने, पुरानो आउँदा पुरानोलाई दोष लाएन गरेन भन्ने त्यो व्याख्या चाहिँ हाम्रै समाज हो, जे भए पनि हाम्रै समाज हो, हाम्रै सरकार हुन्, यीभन्दा अगाडिका सरकार नि हाम्रै देशका सरकार हुन् होला, क्यारेक्टर फरक थियो होला, सत्तामा त हाम्रै परिवारका मान्छे छन् नि, हजुरका पनि कोही नातागोता पर्लान्, मेरा पनि नातागोता पर्लान् भने यी समग्रमा हाम्रो चेतनामा अब युद्धै हुन, अब चेतना स्वरूप चेन्ज हुन, अब 1 2 3 4 5 केही सोच हजुरले बनाउनु भएको छ कि अब शिक्षामा यसरी जानु पऱ्यो, समाज यसरी रूपान्तरण हुनु पऱ्यो, समाजमा यो खालको अभियान चल्नु पऱ्यो, अथवा यस्ता कार्यलाई प्रश्रय दिनु पऱ्यो, अथवा यस्ता कार्यलाई दण्ड गर्नु पऱ्यो। जुन पुरस्कार र दण्डको संरचना छ नि, जे कुरालाई हामीले राम्रो भन्छौँ त्यो राम्रो होइन कि, जे कुरा नराम्रो भन्छौँ त्यो राम्रो हो कि, यो अबको पाटो चाहिँ कस्तो रहला त हजुरले कसरी हेरिरहनु भएको छ?
अब यो सबैभन्दा भनौँ न, अब तपाईँ र मैले यसरी बहस गरेर पनि केही परिवर्तन सानोतिनो होला होइन, तर ठुलो परिवर्तन ल्याउने हो। अहिलेको यो समस्यालाई सम्बोधन गरेर तपाईँको जाने हो भने नेतृत्व तहले नै गर्ने हो। उदाहरणको लागि म यहाँलाई के निवेदन गरौँ भने अरू मुलुकमा पनि त विश्वविद्यालय छन्, अरू मुलुकमा पनि त तपाईँको यस्तो सरकारी विद्यालयहरू छन्, अथवा हाम्रो जस्तो अरू मुलुकमा तपाईँले तुलना गर्नुभयो भने त निजी विद्यालय नै छैन होइन। अधिकांश तपाईँले सिङ्गापुरको कुरा गर्नुहोस्, तपाईँले चिनको कुरा गर्नुहोस्, तपाईँले अस्ट्रेलियाको कुरा गर्नुहोस् होइन, भारतकै कुरा गर्नुहोस्, अधिकांश सरकारी विद्यालयहरू छन्। ती सरकारी विद्यालयहरू कसरी चलेका होलान् त? त्यहाँका शिक्षकहरूले यस्तो किसिमको आन्दोलन गर्छन् कि गर्दैनन्? र यस्तो किसिमको आन्दोलन सुरु गर्यो भने सरकारले तपाईँको चाहिँ कसरी सम्बोधन गर्छ? हाम्रा अगुवाहरूले, हाम्रा नेताहरूले कसरी सम्बोधन गर्छन्? प्रश्न त्यहाँ हो। त्यो कारणले गर्दा होइन हाम्रो विश्वविद्यालयहरूमा अहिले पनि तपाईँको तालाबन्दी हुन्छ होइन। विद्यार्थी तपाईँको हाम्रो राजनीतिक सङ्गठनहरू छन्, हाम्रा भातृ सङ्गठनहरू छन् होइन, तिनले तपाईँको चाहिँ डिनलाई नियुक्ति गर्नेसम्मको तपाईँको साहस राख्छन्। परीक्षामा तपाईँको प्रश्नपत्र यस्तो बनाउनु पर्यो होइन, यो भयो भने हामी जाँच दिने नभए नदिने भनेर तपाईँको त्यस्तो किसिमको उनीहरूले के गर्छन् भने घोषणा गरिदिन्छन् होइन, गर्छन्।
डिक्टेट गर्छन्।
भनेको यहाँनिर तपाईँको के भने यो सबै चलाउने भनेको, यो सबैको समाधान गर्ने भनेको नेतृत्वले हो, लिडरसिपले हो। र अब हाम्रो लिडरसिपले किन तपाईँको यो गर्दैन त भन्दा हाम्रोमा एउटा तपाईँको अभाव के छ भने हाम्रोमा थिङ्क ट्याङ्क अर्थात् सोच केन्द्र न त तपाईँको बलियो हाम्रोमा सोच केन्द्र छ, न तपाईँको हाम्रो अगुवाले, हाम्रो नेताले त्यो सोच केन्द्रको सल्लाह परामर्शमा काम गर्छ होइन। हेर्नुहोस्, हाम्रो तपाईँले व्यवस्थाको कुरा गर्नुभयो होइन, तपाईँले हाम्रो शास्त्रीय परम्परा अनुसार हेर्नुभयो भने महाभारत कालदेखि त्यहाँ राजगुरुहरू हुन्थे, कुरो बुझ्नुभयो, कृपाचार्य, द्रोणाचार्य जस्ता तपाईँको गुरुहरू हुन्थे। र तपाईँको चाहिँ कुनै पनि त्यति बेलाको राजाले अथवा तपाईँको कुनै प्रधानमन्त्रीले तपाईँको निर्णय लिनु पर्यो भने तपाईँको गुरुको सल्लाह लिन्थ्यो हो। र अरू तपाईँले अरू मुलुकमा तपाईँको यो कुरा हेर्नुभयो भने सबैभन्दा पहिलो कुनै पनि समस्याको समाधान कहाँबाट निक्लिन्छ त भन्दा विद्यार्थीको दिमागबाट निक्लिन्छ। विद्यार्थीले विश्वविद्यालयमा अनुसन्धान गर्छ, त्यो स्नातकोत्तर तहको तपाईँको रिसर्च गर्छ। अहिलेको तपाईँको हातमा मोबाइल फोन छ, आइफोन बोकेर हिँड्नुहुन्छ, त्यो आइफोनको अनुसन्धान कसले गरेको सबभन्दा पहिले तपाईँले हेर्नुभयो भने त्यो विद्यार्थीले गरेको हुन्छ। त्यो कुनै पिएचडीमा त्यसले रिसर्च गरेको होला त्यो विद्यार्थीले। भनेपछि हाम्रो मुद्दा यही शिक्षक आन्दोलनको कुरा गर्नुहोस्, अहिले हाम्रो व्यवस्था परिवर्तनको कुरा गर्नुहोस्, कतिजना विद्यार्थीले यो तपाईँको हाम्रो यो गणतन्त्रात्मक राज्य व्यवस्थाले जनताले भने अनुसारको तपाईँको यसले चाहिँ प्रतिफल दिन सकेन, त्यो भएको हुनाले आक्रोश चाहिँ यहाँ उत्पन्न भएको छ। यो के कारणले भएको भनेर कतिजनाले विद्यावारिधि गरेका छन्, तपाईँ मलाई बताउन सक्नुहुन्छ? कतिजना विद्यार्थीले अनुसन्धान गरेका छन्? त्यो अनुसन्धानलाई हामीले कति नागरिक समाजमा लिएर आएका छौँ, कति तपाईँले त्यसलाई हामीले सरकारमा दिएका छौँ भन्दाखेरि हाम्रो तपाईँको कुरा के हो भने हाम्रो राजनीतिक नेताले गर्ने भनेको सानो एउटा तपाईँको चाहिँ सीमित घेरामा रहेर तजबिजी निर्णय गर्ने, तजबिजी निर्णयले तपाईँको चाहिँ कुनै पनि कुराको समाधान दिँदैन। र यसको लागि हामीले के भने अनुसन्धानमूलक होइन विश्वविद्यालयदेखि सुरु हुनु पर्यो, त्यो तपाईँको चाहिँ त्यसमा छलफल हुनु पर्यो, विद्यार्थीले अनुसन्धान गर्नु पर्यो। किनभने विद्यार्थीले अनुसन्धान गर्ने भनेको जहिले पनि तटस्थ हुन्छ। र हाम्रो त यहाँ के भइदियो भने हाम्रो त हरेक मान्छे विभाजित छ, हाम्रो इन्जिनियर विभाजित छ, काङ्ग्रेस इन्जिनियर छ, एमाले इन्जिनियर छ, राप्रपा इन्जिनियर छ। हाम्रो विद्यार्थी विभाजित छ, काङ्ग्रेस विद्यार्थी, एमाले विद्यार्थी, अर्को विद्यार्थी। र तपाईँको के भने हाम्रो एउटा पुरै समाजको के भइदियो भने त्यो राजनीतिक रूपले तटस्थ कुनै पनि कुरालाई हेर्नको लागि त तपाईँले यता के गर्नु पर्यो भने तपाईँको एउटा अनुसन्धानको, एउटा अध्येताको आँखाले, एउटा तपाईँको एउटा विज्ञको आँखाले हेर्नु पर्यो जुन राजनीतिक रूपले तटस्थ हुन्छ। त्यो हामीले त्यो कुरालाई बुझेकै छैनौँ। र हामीले कसैले कोही तपाईँको अगुवाले अथवा हाम्रो नेताले यो कुरालाई बुझेर तपाईँको कुनै चाहिँ सल्लाह लिने, परामर्श लिने होइन। अहिलेको समस्यामा यहाँले देख्नु भएको छ अब कतिवटा बहस भएका छन्, यो शिक्षक आन्दोलन के कारणले भएको हो, कतिवटा तपाईँले चाहिँ प्राज्ञिक बहसहरू तपाईँले सुन्नुभएको छ होइन।
व्यवस्थाको बारेमा कतिवटा प्राज्ञिक बहसहरू सुन्नुभएको छ होइन? तपाईँ आन्दोलन गरेर मात्रै सबै कुराको समाधान हुने हो र? एउटाले माग्ने एउटाले दिने गरेर समस्याको समाधान हुने हो र? यसलाई त तपाईँले कुनै पनि कुरा एउटा सर्वमान्य अवधारणा भन्छौँ हामी। हाम्रो नेपाल विकास अनुसन्धान प्रतिष्ठानमा हामी सर्वमान्य अवधारणामा हामी चाहिँ को लागि हामी अनुसन्धान गर्छौँ। सर्वमान्य अवधारणा हुनु पर्यो नि यो विषयको। त्यो सर्वमान्य अवधारणा बनाउनको लागि हामीले अनुसन्धान गर्नु पर्यो, त्यहाँबाट सुरु गर्नु पर्यो। मलाई चाहिँ नि यो लाग्छ।
ठिक छ, हजुरको यो धारणालाई मैले उच्च सम्मान गरेँ। सर्वमान्य अवधारणा बन्ने क्रम त भयो, बन्न पर्छ, बनाउनु पर्छ, बन्ने प्रोसेस यो हो, यसरी छलफल गर्नुपर्छ भन्ने पनि एउटा पर्सपेक्टिभलाई म उच्च सम्मान गरेँ। अब यहाँ नेतृत्वको कुरा पनि आयो, हजुर नेतृत्व पनि जोड्नुभयो, विदेशतिरको विद्यार्थीहरूको केही रिफ्लेक्स गरौँ, सबैमाको देशमा तपाईँको निजी शिक्षा हुन्छ कि हुँदैन, विद्यालय शिक्षा कसरी जान्छ, केही रिलेटिभ कुरा नि हेरौँ, हाम्रो ऐतिहासिक कुरा नि हेरौँ, अब तपाईँको राजगुरुहरू भएको कुराहरू पनि हेरौँ, सल्लाहको कुरा पनि हेरौँ, त्यहाँ मिसिङ पनि भयो। र सँगसँगै हजुरले एउटा गहन प्रश्न उठाउनुभयो, तजबिजी निर्णय हुन्छ। मैले पनि कहिलेकाहीँ भन्ने गर्छु पटक्क निर्णय हुन्छ, हामीले क्याबिनेटका निर्णय नै 70-80% पर्सेन्टेजमा निकालेर पटक्क निर्णय हुन्छ, पटक्क निर्णय गर्ने एउटा स्वभाव छ। एउटा लेयर पनि छ, एउटा तपाईँ लेयर पत्र पनि छ, पत्रहरू पनि छ, त्यहाँ डेलिभर हुन नसक्ने, विभिन्न लेयरमा काम गर्नुपर्ने, लेयर क्रस गर्न नसक्नेहरू समस्याहरू पनि छ। भने अब चाहिँ कसरी जाने भन्ने सन्दर्भमा चाहिँ हामी विशेष केन्द्रित हुँदाखेरि नेतृत्व र नीति, अब त्यसो भने नेपालको नीति, नेपाल नीति, शिक्षा नीतिसँग जोड्दा नेपाल नीति के हो त, नेपाल विचार के हो त? नेपालका राजनीतिक विचार पनि मित्र राष्ट्रका विचारकहरूसँग लिएर नेपालको सङ्गठन गर्दा पनि मित्र राष्ट्रका विचारकहरूसँग लिएर सङ्गठन गर्नुपर्ने, राजनीतिक परिवर्तन गर्नुपर्ने अथवा त्यस्तो गर्नुपर्ने हो कि भनेपछि नीतिको कसरी विकास गर्ने, नेपाल नीतिको विकास कसरी गर्ने र नेपाल नीति अनुकूलको सङ्गठन कसरी विकास गर्ने। नेतृत्वले त फेरि सङ्गठन चाहियो, डेलिभर त सङ्गठनले दिन्छ नि। सङ्गठन भनेको चाहिँ हामीले राजनीतिक सङ्गठन मात्रै नभनौँ, हामीले आन्दोलनका सङ्गठन मात्रै नभनौँ, इभन हाम्रा संस्थाहरू पनि, हाम्रा तपाईँको सरकारले निर्माण गरेका संस्था, हामीले निर्माण गरेको राज्य, हाम्रो इतिहासले निर्माण गरेको विरासत, यो राज्य अथवा यी सङ्गठनहरू, यी नीतिहरू कहाँ गएर जड भएर अड्के, कुन ठाउँमा गएर अड्किरहेछन् त भने त्यसलाई अबको पर्सपेक्टिभ अथवा कसरी विकास गर्न सकिएला भन्ने विषयमा केही हजुरको धारणा, अनुभव, केही प्रिडिक्सन, केही पोटेन्सियल प्रिडिक्सन छ भन्दा नि भन्दा हुन्छ सर, ओपनली भन्दा हुन्छ। किन भन्दाखेरि सबै कुरा हामीले दिमागले लिएका हुन्छौँ भने पनि हुँदैन, कति कुरा अनुमान गर्नुपर्ने पनि हुन्छ। अनुमान गरेर हामी रिसर्चमा भन्ने गर्छौँ नि, सुरुमा प्रब्लम स्टेटमेन्ट पछि प्रब्लम आइडेन्टिफिकेसन भएपछि एउटा तपाईँको प्रोभाबल यो हुनसक्छ है भनेर तपाईँ हामीले व्याख्या गर्नु सक्छ, यो समाधान हुनसक्छ भन्ने जस्तै यस्ता अनुमानका कुराहरू के कस्ता हुन सक्लान्, जस्तो कि नेपाल नीतिको निर्माण लगायतका कुराहरूमा सरको केही धारणा छ भने सरले राखिदिनुहोस् त कि।
यो बडो महत्त्वको विषय हो। अब कसरी गर्ने, कसरी जान सकिन्छ, कसरी गर्न सकिन्छ भन्दा सबभन्दा पहिलो कुरा त मलाई के लाग्छ भने केही मुद्दाहरूमा, केही विषयहरूमा, जस्तो नेपालको द्रुत आर्थिक विकास होइन। अब अहिले के भयो भने, अघि पनि मैले भने, अहिलेको तपाईँको कुनै पनि मुलुकको 5 वर्षको कालखण्ड भनेको त्यो मुलुकको लागि होइन अर्थतन्त्रमा कायापलट गर्न सकिन्छ 5 वर्षमा होइन। अहिले तपाईँको यसरी तपाईँको चलायमान भइरहेको छ संसार कि तपाईँ कोही एउटा व्यवसायीले तपाईँको आजको दिनमा तपाईँको व्यवसाय सुरु गर्यो, सबै कुरा उसले भनेको जस्तो किसिमले गयो भने तपाईँको के भने 5 वर्षमा ऊ अरबपति हुनसक्छ। 5 वर्षको कालखण्ड भनेको होइन, तपाईँले सुन्नुभएको छ चिनमा तपाईँको 10 दिनमा यो बन्यो रे, 100 दिनमा तपाईँको यो बन्यो रे होइन, अर्को मुलुकमा यो भयो भनेको अहिलेको भनेको तपाईँको 5 वर्षमा तपाईँले कायापलट गर्न सकिन्छ भने तपाईँले के गर्नु पर्यो सबभन्दा पहिलो कुरा त भन्दा यो त अहिलेको यथार्थ हो नि। तपाईँ हामी सबैले यो कुरालाई के गर्नु पर्यो भने तपाईँले मसँग विवादै गर्नु भएन। 5 वर्षकोमा हामी कायापलट गर्न सक्छौँ भने ल त्यो हाम्रो प्रस्थान बिन्दु हाम्रो त्यो भयो, हामी 5 वर्षमा नेपालको कायापलट गर्ने होइन, त्यो द्रुत आर्थिक विकास गर्ने हामीले। अब यो कुरामा तपाईँले के गर्नु पर्यो त भन्दा यसमा तपाईँको मेरो असहमति हुनु भएन, हामी एक ठाउँमा जोडिहाल्नु पर्यो, त्यसपछि तपाईँ र मेरो तपाईँको सहमतिमा अर्को मान्छे जोडिहाल्नु पर्यो होइन, र अगाडि बढ्नु पर्यो। भने यस्तो कतिपय कुराहरू हाम्रो विकास गर्ने कुरा अहिले हेर्नुहोस् त हाम्रो सडकमा होइन, हाम्रो चाहिँ तपाईँको सडक बनेको, हाम्रो पूर्व पश्चिम राजमार्ग बनेको तपाईँको 30 वर्षभन्दा बढी भइसक्यो, 50 वर्ष भइसक्यो सुरु भएको। 50 वर्षमा अहिले हामी राजमार्गमा 20-25 किलोमिटर प्रति घन्टाको भन्दा बढीले हामी हिँड्न सक्दैनौँ। अहिले पनि हाम्रो चाहिँ तपाईँको काठमाडौँबाट पश्चिम जान अथवा पूर्व जानको तपाईँको 12 घन्टा 16 घन्टा समय लाग्छ। जबकि हाम्रै मुलुक चिनमा हेर्नुहोस् तपाईँ होइन, एक घन्टामा 300 किलोमिटर सतह मार्गबाट त्यहाँ चाहिँ तपाईँको चाहिँ सवारी साधन गुड्छ।
मोबिलिटी हुन्छ
हुन्छ। भने अब यो कुरामा हामीले विवादै गर्नु भएन। यो कुरामा हाम्रो पनि सडकमा होइन गाडी कुदाउने हो भने 100 किलोमिटर प्रति घन्टाको दरले गाडी कुदाउने हामीलाई बाटो चाहियो, रेल कुदाउने हो भने 300 किलोमिटर प्रति घन्टाको दरले हामीले चाहिँ तपाईँको रेल कुदाउनु पर्यो होइन। हामीले नेपाल विकास अनुसन्धान प्रतिष्ठानमा एउटा जानकी पशुपति एक्सप्रेस भनेर जनकपुरबाट काठमाडौँ आउने हामीले एउटा तपाईँको परिकल्पना गरेका थियौँ, 1 घन्टामा जनकपुरबाट काठमाडौँ आउन सकिने। यसमा तपाईँ हामीले विवादै गर्नु भएन। अब हाम्रो यहाँ के भइदियो भने यस्तो विषयहरूमा पनि तपाईँ र मेरो कुरा मिल्दैन, तपाईँ एउटा कुरा भन्नुहुन्छ, म एउटा कुरा भन्छु होइन। भनेपछि अब यसलाई गराउने तपाईँको जिम्मा कसको हो त भन्दा नेतृत्व पङ्क्तिको हो। किनभने त्यो राजनीतिक शक्तिमा, त्यो राजनेतामा तपाईँको त्यो एउटा तपाईँको त्यो दृष्टिकोणलाई एउटा तपाईँको सर्वमान्य अवधारणा सिर्जना गरेर त्यो कुरालाई कार्यान्वयन गर्ने, लागू गर्ने त्यो तपाईँको क्षमता छ। त्यस कारण मैले फेरि पनि के भन्छु भने नेतृत्व हाम्रो जब तपाईँको नेतृत्वले यो कुरालाई विचार बुझ्छ अथवा तपाईँ हामीले बुझाउन सक्छौँ होइन, अथवा जनताले तपाईँको चाहिँ कुरा बुझाउन सकिन्छ र जब यो कुरा बुझिन्छ तब
अथवा त्यो खालको नेतृत्व विकास गर्छ हाम्रो समाजले, हाम्रो समाजले विकास गर्नु पर्यो।
विकास गर्नु पर्यो, विकास गर्नु पर्यो। तर हाम्रोमा के भएको छ हेर्नुहोस्, म एउटा डोरीको भ्रम भन्ने गर्छु। डोरीको भ्रम भनेको तपाईँ एउटा बाबियाको डोरीले हात्तीलाई बाँध्न सक्नुहुन्छ, त्यो हात्तीले चिनाल्दैन। अब हाम्रो युवा नेताहरूलाई, हाम्रो चाहिँ वरिष्ठ नेताहरूले के गरिदिनु भयो, बाबियाको डोरीले बाँधिदिनु भयो। तपाईँको हेर्नुहोस् होइन, बाबियाको डोरीले हात्ती बाँधिदिएको छ।
बाबियाको डोरी यो राम्रो उदाहरण हो।
ऊ त तपाईँको चाहिँ नि ऊ त त्यो नेताको चाहिँ नि हजुरको चाहिँ नि नमस्ते गरेर तपाईँको चाहिँ नि उसको आफ्नो बलै देखाएको छैन उसले। हेर्नुहोस्, त्यो बाबियाको डोरी छिनाल्न सक्दैन। र उहाँहरूले कस्तो किसिमको परिपाटी बनाइदिनु भयो भने 35 वर्षसम्म तपाईँको अहिले धेरै चलेको शब्द हो, मलाई यो शब्द प्रयोग गर्न त मन लाग्दैन, तर अब तपाईँको चलेको शब्द हो, त्यो युवा नेतृत्व दास भएर बसेको छ, बाबियाको डोरीले बाँधिया छ, दास भएर बसेको छ, तपाईँको चुनाल्न सक्दैन। हेर्नुहोस्, त्यो कारणले गर्दा अब त्यो
एउटा फियर फ्याक्टर डेभलप गरिरहेको छ।
हो
बाबियाको डोरी भनेको सिम्बोलिक रूपमा एउटा फियर फ्याक्टर,
अब तपाईँ युवा नेताले के गर्नु पर्यो भने होइन,
बाबियाको डोरी च्यात्नु पर्यो, छुट्टाल्नु पर्यो,
च्याप्नु पर्यो। के गर्नु पर्यो भने म गर्न सक्छु नि त, मान्छे तपाईँको 35 वर्षमा प्रधानमन्त्री भएको छन् अरू मुलुकमा, म यहाँ किन हुन सकिँदैन होइन। त्यस्तो म तपाईँको धेरै भन्ने गर्छु, नेपालमा महिला प्रधानमन्त्री भएको छैन कोही, अब युवा नेतृत्व तपाईँको आउनु पर्यो होइन, तपाईँको चाहिँ चुनाव लडेर तपाईँको महिला प्रधानमन्त्री हुने, यो मुलुकको तपाईँको कायापलट गर्नलाई गर्न सकिने। र यो नेतृत्वले गर्न नसक्ने भन्ने कुरा के पनि छैन, नेतृत्वले तपाईँको जे पनि गर्न सक्छ। त्यस कारण युवा नेतृत्वहरू होइन, हामीले त एउटा तपाईँको युवा नेतृत्वहरूको क्षमता विकास गर्ने हामीले अभियान पनि चलाएका थियौँ होइन। त्यो अभियान अझै पनि हामी सहयोग गर्छौँ। युवा नेतृत्वहरू तपाईँको आयो भने अब उनलाई तपाईँको सहयोग गर्ने, उनलाई ज्ञानको अथवा बुद्धिको अथवा अनुसन्धानको अथवा तथ्याङ्कको के सहयोग चाहिन्छ होइन। र यसलाई हामी तपाईँको चाहिँ के भन्छौँ एउटा अङ्ग्रेजीमा भने लिडर्स डेभलपिङ लिडर्स भन्छ। नेता एउटा नेताको सबैभन्दा हाम्रोमा अर्को अभाव भएको चिज यो पनि हो। तपाईँको अहिले हाम्रो जहाँ पनि उत्तराधिकारीको समस्या, एउटा तपाईँको हेर्नुहोस् त, हाम्रो 80 वर्षसम्म मान्छे उही तपाईँको त्यो अगुवा भइरहेको छ त्यो संस्थामा अथवा त्यो दलमा। किन भन्दा उसले तपाईँको उत्तराधिकारी गर्ने उसलाई भय छ, त्रास छ। त्यो कारणले गर्दा त्यो हाम्रो युवा नेताहरूलाई तपाईँको अगाडि लिएर आउने। आखिरी मुलुकको विकास गर्ने भने त तपाईँले गरे पनि मैले गरे पनि अर्को तपाईँको XYZ जसले गरे पनि मुलुकको विकास हो नि त, जनताको उत्थान हो नि त। तपाईँले गर्नुभयो भने मलाई किन टाउको दुख्नु पर्यो? परेन नि। किन मेरो पनि उद्देश्य, तपाईँको पनि उद्देश्य। त्यस कारण यो एउटा साझा उद्देश्यको तपाईँको निर्माण गरेर तपाईँको यसमा चाहिँ हामी वाद विवाद नगरिकन एउटा तपाईँको बृहत हामीले बहस गऱ्यौँ भने हामी एउटा सर्वमान्य अवधारणाको सिर्जना गर्न सक्छौँ हाम्रो मुलुकलाई चाहिने कुराहरूमा। त्यो भयो भने होइन, र हामीले युवाहरूलाई तपाईँको यसमा ढङ्गले परिचालन गर्न सक्यौँ भने होइन, अब त्यो के हुन्छ भने त्यो केही आएको पनि छ। अहिलेको तपाईँको विगतको तपाईँले चुनाव हेर्नुभयो भने र अहिले तपाईँको जुन माहौल तपाईँको एउटा देखिएको छ, तपाईँको त्यो केही कुराहरू आएको पनि छ। तर यसलाई म चाहिँ अझ उजागर गर्नुपर्छ, अझ यसलाई मलजल गर्नुपर्छ भन्ने चाहिँ नि म विचार राख्छु।
प्रस्फुटित गर्नुपर्छ। यसमा अझ मैले थप प्रकाश पार्न चाहेँ, जस्तो कि नेतृत्व विकास, अघि बाबियाको डोरी चुटाल्ने भन्नुभयो त गजबको तपाईँको सिम्बोलिक भयो। सँगसँगै मैले के थप्न चाहेँ भन्दाखेरि हामी पेसा, हजुर पनि एउटा पेसामा हुनुहुन्छ, इन्जिनियरिङ पेसामा होला, एउटा पोस्टडक गर्नुभयो, उच्च के अरे विद्यावारीको पनि अगाडि पोस्टडक लेभलमा पुग्नुभयो, हजुरले विज्ञता हासिल गर्नु रिसर्चको एङ्गलमा। तर हजुर एउटा इन्जिनियरिङ पेसा गरिरहनु भएको छ भने हाम्रा धेरै जसो राजनीतिक नेतृत्वको साथीहरू चाहिँ राजनीतिभन्दा बाहेक पेसा नभएका नि छन्।
अथवा उहाँहरूले आर्थिक कुरा कहाँबाट कमाउनुहुन्छ, के कमाउनुहुन्छ नि स्पष्ट छैन। हुन त उहाँहरूले अहिले कति गुमरामा राख्नु होला। अब एआईको जमाना आएपछि अब युथहरूले चाह्यो भने प्रधानमन्त्री कार्यालयमा बिहानदेखि बेलुकासम्म कतिजना मान्छे गएर को को मान्छे गए पनि सिसिटिभी फुटेजबाट हामी क्यारी गर्न सक्छौँ। कसको पैसा कुन ब्याङ्कमा कति छ भने पनि हामी क्यारी गर्न सक्छौँ। कसको सेयर लगत कहाँ छ भने पनि क्यारी गर्न सक्छौँ। ब्याङ्कबाट ऋण लिएको मान्छेले कसले कहाँ कति पैसा लगायो भने क्यारी गर्न सक्छ, आइडेन्टिफाई गर्न सक्छौँ। त्यो समस्या होइन, अबको एआईको समयमा युथलाई समस्या भएन। तर यहाँ के भन्दा पेसामा रहेर पेसा गरेर कमाएर ट्याक्स तिरेर राज्यलाई पनि स्ट्रङ बनाएर र आफ्नो पनि उन्नति गरेर जानुपर्नेमा चाहिँ राजनीतिक नेतृत्वहरूको हजुरको अब्जर्भेसनमा चाहिँ अहिले भएको नेतृत्वहरूको त्यो पेसागत विकास हुनेमा, जस्तो कि यहाँ युवा गएका कति राजनीतिक कर्मीहरू युवा गए पनि हामीलाई समस्या के छ, युवा गएर जाँदैमा नि त भएन। भोलि राजनीतिमा चुनाव जितिएर नजितेर चुनाव हार्ने बित्तिकै अथवा एकचोटि जनतासँग प्रस्तुत हुने बित्तिकै तपाईँको हामी छोडेर हिँड्ने त, आफ्नो पेसा नगर्ने त भन्न खोजेको पेसा र राजनीति सँगसँगै गर्नु पऱ्यो। अथवा पेसा गर्दा गर्दै केही समय स्टप गरेर राजनीति गर्दा गर्दै भएन, जनताले रुचाएनन्, मत दिएनन्, फेरि आएर पेसामा आउन सक्ने यो ब्यारियर, यो ग्याप कुन साइकोलोजीले गर्दा भएको हो कि हामी पेसालाई त्यति रेस्पेक्टै नगरेको कारणले हुन पुगेको हो?
होइन, यस्तो भयो तपाईँको। यसमा के भयो भने एउटा हाम्रो यो खास गरी अब हाम्रो एउटा शास्त्रीय परम्परा तपाईँले हेर्नुभयो भने अझैसम्म पनि है तपाईँको पुराण लगाएर विद्यालय बनाउने, अनि त्यस पछाडि तपाईँको मान्छेले आफ्नो पितृहरूको तपाईँको एउटा कार्य गर्नु पर्यो भने चौतारो बनाइदिने अथवा कुन जग्गा दान दिने, यो खालको हाम्रो एउटा पृष्ठभूमि हो। तर हाम्रो के भइदियो भने यो जुन हाम्रो यो विकास एउटा त हामी बाहिरको पैसा लिएर आएर, दाताले दिएको पैसा लिएर आएर हाम्रो विकास गर्ने एउटा हाम्रो मानसिकता तपाईँको त्यो बन्यो। र अर्को हाम्रो मानसिकता के बन्यो भने सार्वजनिक सम्पत्ति, हैन, सार्वजनिक सम्पत्ति भनेको चाहिँ हैन तपाईँले दोहन गर्ने हो भन्ने त्यस्तो किसिमको एउटा तपाईँको चाहिँ हाम्रो तर विकास भनेको जस्तो विकासको बजेट आयो भने अहिले तपाईँको हाम्रो विकासको बजेट आयो भने त्यो विकासको बजेट चाहिँ कसरी आफ्नो पोल्टामा पार्ने, त्यसलाई दोहन कसरी गर्ने भन्ने तपाईँको त्यो किसिमको एउटा मानसिकताको विकास भयो, हैन। र यो विकास किन भयो त भन्दा यो जो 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 अगुवा आए पनि उसले तपाईँको त्यही बाटो लियो। जस्तो अहिले तपाईँले भन्नुभयो, हैन, तपाईँले जुन कुरा भन्नुभयो, अब एउटा राजनीति गर्ने व्यक्तिको तपाईँको आय स्रोत के हो त, हैन भन्दा तपाईँको त्यो चाहिँ अब जनताहरूले अथवा मान्छेहरूले सहजै रूपमा त्यो कुरा देखेनन्, हैन। उसले कुनै व्यवसाय गरेर अथवा कुनै तपाईँको लगानी गरेर त्यसबाट आएको आय आर्जनले उसले तपाईँको राजनीति गरेको त देखेनन् यहाँ। त्यो कारणले गर्दा के भइदियो भने हाम्रो त एउटा पृष्ठभूमि, हाम्रो एउटा परम्परा, हाम्रो एउटा शास्त्रीय मान्यता एउटा भए तापनि जुन हाम्रो यो विकासको विगत 40-50 वर्षमा तपाईँको हाम्रो विकासप्रतिको र एउटा तपाईँका जुन सङ्घ संस्थाहरू छन् एउटा सार्वजनिक सम्पत्तिको, त्यसको चाहिँ दुरुपयोग गर्नुपर्ने, त्यसको दोहन गर्नुपर्ने भन्ने किसिमको एउटा मानसिकता तपाईँको विकास भयो। र हामीले तपाईँको विद्यालयमा अथवा हाम्रो चाहिँ तपाईँको विद्यार्थीहरूलाई त्यो एउटा नैतिकताको अथवा तपाईँको यो काम चाहिँ गर्न हुन्छ, यो काम चाहिँ गर्न हुँदैन, हैन भन्ने कुराको हामीले जुन ज्ञान दिनुपर्ने हो, जुन हामीले संस्कार दिनुपर्ने हो, हैन, त्यो संस्कार दिन नसकेको अवस्था, हैन। जस्तो जाँचमा तपाईँको चिट चोरेर भए पनि पास गर्ने, जसरी भए पनि तपाईँको चाहिँ नि पास गर्ने, त्यो चिट चोराउनको लागि अभिभावकहरू नै तपाईँको के गर्ने, लागि पर्ने, हैन।
लागि पर्ने।
भनेको गलत काम गर्नको लागि, हैन, बाटोमा कसैले तपाईँको चाहिँ नि पैसा तपाईँको भेट्यो अथवा केही सामान भेट्यो भने त्यो आफैले नै राख्ने, त्यो अर्कालाई नदिने, यस्तो किसिमको तपाईँको एउटा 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 निष्ठाको, एउटा अनुशासनको, एउटा मर्यादाको हाम्रो जुन तपाईँको पृष्ठभूमि थियो, त्यो पृष्ठभूमिलाई चाहिँ हाम्रै अगुवाहरूले, हैन, तपाईँको के गरिदियो भने भत्काइदिए, बिगारिदिए। त्यो कारणले गर्दा अहिले तपाईँको हाम्रो समाजमा अर्को मान्छेप्रति तपाईँ ड्राइभिङ गरेर गइरहनु भएको छ, त्यो अर्को तपाईँको ड्राइभ गर्ने मान्छेको प्रति यो मान्छे के छ भने असह सहिष्णु छ, हैन। उसको चाहिँ नि त्यो उसलाई सहने अथवा उसलाई तपाईँको चाहिँ नि बाटो छोडिदिने, उसको सजिलो गरिदिने बुद्धि आउँदैन।
होइन, के बुद्धि आउँछ त उसलाई कसरी अप्ठ्यारो गरिदिने अथवा आफ्नो सजिलो कसरी हेर्ने भने यो किसिमको तपाईँको एउटा मानसिकताको विकास भएको छ हाम्रो समाजमा। र यसलाई तपाईँको परिवर्तन गर्नको लागि हामीले के भने एउटा एकजनाको दुईजनाको पहल होइन, सबभन्दा पहिला त यो हामीले कुरा बुझ्न पर्यो, होइन। हाम्रो सोच केन्द्रहरूले, हाम्रो विश्वविद्यालयले, होइन, हाम्रो ज्ञान प्रवाह गर्ने संस्थाहरूले, निकायहरूले यो कुरालाई जनमानसमा ल्याउनु पर्यो। किनभने हामीले लिएको बाटो, यो जुन बाटो छ, होइन, अर्को मान्छेप्रति संवेदनशील नहुने, होइन, शौचालय प्रयोग गर्यो भने, होइन, यो मैले गरिसकेपछि अर्को मान्छेले पछि आएर प्रयोग गर्छ नि त, त्यस कारण मैले अर्को मान्छेको लागि यो यसको सफा गरिदिनुपर्छ भन्ने जुन अरू मुलुकहरूमा, तपाईँले जापानमा हेर्नुहोस्, होइन, तपाईँले अरू मुलुकमा हेर्नुहोस्, त्यो एउटा तपाईँको चाहिँ संस्कार, एउटा पद्धति, एउटा अनुशासनको तपाईँको विकास छ। तर हाम्रोमा त्यो कुराको अभाव छ। त्यस कारण त्यो कारणले गर्दा यो कुराहरूमा हामीले के गर्नु पर्यो भने यो हरेक मान्छेको योगदानले चाहिने कुरा हो। हरेक तपाईँको अभिभावकले, हरेक बुबा आमाले आफ्नो विद्यार्थीलाई, हरेक शिक्षकले आफ्नो विद्यार्थीलाई तपाईँको सिकाउनु पर्ने कुरा हो। त्यो कारणले गर्दा यो भयो भने हाम्रो समाज पक्कै पनि अगाडि बढ्छ र हाम्रो तपाईँले भनेको जस्तो हाम्रो समस्याहरूको हामी चाहिँ सहज समाधान पाउन सक्छौँ जस्तो मलाई लाग्छ।
अन्तिममा मैले सरलाई के रिक्वेस्ट गरेँ भन्दाखेरि यो एउटा उमेरमा सरसँग 10-15 वर्षको के ग्याप होला, मेरो सन्दर्भमा अथवा म जस्तै हेर्ने युवाहरूको पनि के ग्याप होला भने हजुरले युवाहरूलाई स्पेसिफिक रूपमा केही मेसेज दिन चाहनुहुन्छ र हाम्रो कार्यक्रमलाई पनि जेन्युन टचलाई पनि अब यस्तो खालको कन्टेन्टहरू अथवा यस्तो खालको गर्नुहोस् भनेर केही सुझाव सल्लाह र मेसेज दिन चाहनुहुन्छ भने सरले चाहन्छु।
हस्, युवाहरूलाई म के भन्छु भने हाम्रो पालामा 30-35 वर्ष लागेर गर्ने काम अहिले 5 वर्षमा हुन्छ। जस्तो अघि पनि मैले भने 30 मेरा केही साथीहरू अरबपति छन्, 30-35 वर्ष लगाएर अरबपति भए उनीहरू भने अहिले तपाईँको चाहिँ नि व्यवसाय गरेर, उद्यमशीलता गरेर, तपाईँको सुरुवाती व्यवसाय गरेर तपाईँ 5 वर्षमा तपाईँको चाहिँ अरबपति बन्न सक्नुहुन्छ, एक नम्बर। दुई नम्बरमा तपाईँले अहिले नेतृत्व लिन चाहनुभयो भने पनि अहिले त तपाईँको यति छ कि पहिला तपाईँको चिठी पुग्नलाई हाम्रो दूरदराजमा पुग्न 2 महिना लाग्थ्यो भने अहिले तपाईँको चाहिँ 5 सेकेन्डमा तपाईँको जहाँको मान्छेले पनि तपाईँको सूचना पढ्न पाउँछ, तपाईँको नेतृत्व कौशलको कुरा देख्न पाउँछ। तर तपाईँ नेतृत्व लिएर तपाईँको चाहिँ एउटा राजनेता बन्नको लागि, एउटा यो मुलुकको प्रधानमन्त्री बन्नको लागि 4-5 वर्षको मिहिनेत काफी छ अहिले। तपाईँको छिनभरमा तपाईँ हजारौँ श्रोतासँग, हजारौँ तपाईँको दर्शकसँग, हजारौँ तपाईँको जनतासँग तपाईँ जोडिन सक्नुहुन्छ। त्यो कारणले गर्दा हाम्रो कालखण्डमा लामो समय लाग्ने काम तपाईँले 4-5 वर्षमै गर्न सक्नुहुन्छ, होइन?
म जस्तै युवाहरूले।
होइन, अहिलेको युवाहरू, अहिले युवा भनेको तपाईँको जो चाहिँ तपाईँको अहिले जस्तो स्नातक त पढिरहेको छ, स्नातकोत्तर गरिरहेको छ, होइन, अथवा तपाईँको 25-30 वर्षको उमेरमा छ, त्यो मान्छेले गर्न सक्छ। र अर्को यो दुईवटा भयो। त्यसकारण तपाईँले तपाईँको निराश हुनुपर्ने, किनभने एउटा हाम्रो इन्जिनियरिङमा डिग्री अफ फ्रिडम भन्छ, होइन। तपाईँले डिग्री अफ फ्रिडम भनेको तपाईँको के भने जस्तो बाटो सडक बनाउनु पर्यो भने तपाईँले चाहिँ जङ्गलको बाटो लिएर जानुभयो भने तपाईँलाई त्यो बाटो बनाउन बढी सजिलो हुन्छ, किनभने तपाईँले त्यहाँ होइन त्यो रुख काटेर अथवा तपाईँको चाहिँ नि त्यो बाटो दायाँ बायाँ गर्ने तपाईँको चाहिँ सम्भावना त्यहाँ बढी हुन्छ। तर तपाईँले एउटा सहरको मध्य भागबाट बाटो लिएर जानुभयो भने त्यहाँ डिग्री अफ फ्रिडम एकदम कम हुन्छ, किनभने तपाईँले त्यसमा काम गर्दा सानो क्षेत्रफलमा तपाईँको एकदमै धेरै चाहिँ तपाईँको अप्ठ्याराहरूको सामना गरेर गर्नुपर्ने हुन्छ। भनेपछि यो मैले कहाँनिर जोड्न लाग्यो भने हाम्रो जस्तो मुलुकमा नेतृत्व लिनको लागि, व्यवसाय गर्नको लागि, अरू कुनै पनि काम गर्नको लागि डिग्री अफ फ्रिडम के छ भने एकदम हाई छ। तपाईँ अहिले अस्ट्रेलियामा गएको अथवा अमेरिकामा, क्यानाडामा गएको हाम्रो कोही युवाले 5 वर्षमा म त्यहाँको प्रधानमन्त्री हुन्छु भनेर चाह्यो भने सम्भव छ र? सम्भव छैन। तर यहाँ सम्भव छ, किनभने तपाईँ हाम्रो लागि भनेको हामी यहाँको धरतीपुत्र हो, होइन। त्यो कारण तपाईँ हाम्रो लागि डिग्री अफ फ्रिडम सबभन्दा बढी भएको ठाउँ भनेको यही हो र यहाँ तपाईँले गर्न सक्नुहुन्छ। म युवाहरूलाई तपाईँको त्यो सन्देश दिन चाहन्छु। र अर्को चाहिँ त्यो जुन यो मिडियाको तपाईँले कुरा गर्नुभयो, यो एकदम राम्रो सुरुवात, होइन, एकदम राम्रो सुरुवात गर्नुभयो। र यो वास्तवमा यसले चाहिँ के भने तपाईँको विचार, मेरो विचार र अरू यहाँ आएर तपाईँको छलफल गर्ने यो आदरणीय व्यक्तित्वहरूको विचार जनता समक्ष पुग्छ। र यसले हामीलाई के गर्छ भने अघि मैले भने एउटा सर्वमान्य अवधारणाको विकास गर्नको लागि मद्दत पुर्याउँछ। अहिले हामी हाम्रो चाहिँ राज्य व्यवस्थाको कुरामा, अब यही शिक्षकहरूको आन्दोलनको कुरामा भन्नुहोस्, हाम्रो किताब कस्तो बनाउने, हाम्रो नेपालीमा चाहिँ तपाईँको के पाठ्यक्रम राख्ने, यस्तो कुरामा नै हामीले तपाईँको अल्मलिरहेछौँ। हामीले सर्वमान्य अवधारणा बनाउनै सकेकै छैन। त्यो कारणले गर्दा यो सर्वमान्य अवधारणा बनाइयो भने हाम्रो मुलुक चाहिँ चाँडो अगाडि बढ्छ। त्यो कारणले गर्दा यो काममा तपाईँको यो मिडियाको यो एउटा अन्तर्क्रिया अन्तर्वार्ताको यो जुन कार्यक्रम छ यसले सहयोग पुर्याउँछ र यसलाई चाहिँ नि म अगाडि तपाईँलाई बढाउन अनुरोध गर्छु र यसको म एकदम उज्जवल भविष्य देख्छु र यहाँ लगायत सम्पूर्ण हाम्रो टोलीलाई मेरो तर्फबाट हार्दिक शुभकामना म अर्पण गर्न चाहन्छु। धन्यवाद।
सर पनि यहाँ आइदिनु एकदम धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ अन्त्य गर्दछु। धन्यवाद।